समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। कालिम्पोङ कृषि कार्यालयमा संगठनद्वारा पञ्चायत चुनाव विषयलाई लिएर गृह मन्त्रालयमा भारत सरकार अनि मुख्य सचिव पश्चिम बङ्गाललाई आरटीआई गरेको छ। सोही विषयबारे कृषि कार्यालयका संगठनका महासचिव विष्णु छेत्रीले यसरी जानकारी गराए।
कालिम्पोङ कृषक कल्याण सङ्गठनद्वारा विशेष कालिम्पोङ अनि दार्जिलिङ जिल्ला दुवै जिल्लामा पञ्चायत चुनाव हुनुपर्छ भनेर धेरै अघिदेखि नै हामी यसमा काम गर्दै आइरहेको छौँ र विभिन्न निकायमा हामीले पत्रचार पनि गर्दै आइरहेको छौँ। र यसैलाई लिएर हिजो हामीले एउटा आरटीआई प्रेषित गऱ्यौँ, जो विशेष मिनिस्ट्री अफ होम एफेयर्स भारत सरकार है, गृह मन्त्रालय भारत सरकार सँगसँगै चिफ सेक्रेटरी पश्चिम बङ्गाल सरकारलाई चाहिँ गरेको छौँ। र यो आरटीआई गर्नुको उद्देश्य पछि चाहिँ के छ भन्दाखेरि विशेष 15 फेब्रुअरी 2018मा विशेष पिटिसन अफ कमिटी राज्यसभाले हामीले एउटा ज्ञापन बुझाएका थियौँ पिटिसन अफ कमिटीमा, किनभने लगभग तपाईँको 18 वर्ष भइसक्यो यहाँ पञ्चायत चुनाव भएको छैन, जबकि डिजिएससीमा पनि प्रावधान थियो, जिटिएमा पनि प्रावधान थियो। त्यसको बादमा जब जिल्ला गठन गरिसकिसकेपछि, कालिम्पोङ जिल्ला गठन गरिसकेपछि दुईवटा जिल्लामा नै त्रिस्तरीय पञ्चायत चुनाव हुनुपर्ने थियो, संविधान संशोधन पनि त्यो भएको थिएन। र त्यो सम्पूर्ण तकनिकी अनि कानुनी विधालाई हामीले 29 जनवरीमा चाहिँ पिटिसन अफ कमिटीमा डाक्टर बसवराज पाटिल जो राज्यसभाको सांसद हुनुहुन्छ उहाँको मार्फतबाट हामीले यसलाई पिटिसनलाई हामीले प्रेषित गरेको थियौँ। त्यसको फलस्वरूप 15 फेब्रुअरीमा कमिटीले छानबिन गरेर हाम्रो जुन माग छ त्यो मागलाई जायज र वैध कानुनी रूपमा र संवैधानिक रूपमा पनि वैध ठहराएर विशेष गृह मन्त्रालयलाई र सँगसँगै पश्चिम बङ्गाल सरकार चिफ सेक्रेटरीलाई पञ्चायत चुनाव गराउने र गृह मन्त्रालयले यसलाई संविधान संशोधन गरेर अगाडि बढाउने उनीहरूलाई निर्देश दिएको थियो। तर आजको दिन विशेष अहिले अगस्त महिनासम्म बितिसक्दाखेरि न राज्य सरकार न त गृह मन्त्रालयबाट कुनै तपाईँको हामीले उत्तर पनि पाएनौँ, कुनै चालचुलै छैन। र त्यसैले गर्दाखेरि नै हामीले विशेष यसलाई लिएर नै गृह मन्त्रालय लगभग साथै तपाईँ चिफ सेक्रेटरी वेस्ट बेङ्गाललाई चाहिँ यसमा प्रेषित गर्यो, जसमा चाहिँ हामीले जुन पिटिसन कमिटी जो चाहिँ हायेस्ट बडी हो विशेष संसदीय प्रणालीमा, त्यसको माध्यमबाट दिएको पनि कुनै नआउँदाखेरि चाहिँ यस सम्बन्धी के छ र यसको स्थिति के छ र यसमा के कामहरू हुँदैछ त्यसको सम्पूर्ण जानकारी चाहिँ हामीले यसमा चाहिँ मागेका छौँ। र पञ्चायत भनेको विशेष तल्लो तहमा अन्तिम मान्छेसम्म अन्त्योदय भन्छ त्यहाँसम्म पुग्ने हो र सँगसँगै गाउँ विशेष प्रशासनिक र सँगसँगै विकासको उसमा उनीहरू सहभागी बन्ने र गाउँको एउटा सर्वाङ्गीण विकासको लागि तय गरेको एउटा तपाईँको संवैधानिक एउटा व्यवस्था हो। तर दुर्भाग्यको कुरा चाहिँ के छ भने संवैधानिक व्यवस्थालाई पर सारेर यहाँनिर असंवैधानिक व्यवस्थाको माध्यमबाट आज गाउँ बाँच्नु परिरहेको छ। र अहिले हालैमा त इभन जिटिएको पनि चुनाव नभएको धेरै भइसकिसक्यो, इभन बोर्ड अफ तपाईँको त्यसको एडमिनिस्ट्रेटरहरूको पनि अब टर्महरू एक्सपायर भइसक्यो। तर मूल रूपले चाहिँ के छ भने पञ्चायत चुनाव हुनुपर्छ भनेर कृषक कल्याण सङ्गठनले हामी त्यसमा धेरै अघिदेखि नै राज्य सरकार केन्द्र सरकारमा आवाज उठाउँदै आएको छ र मलाई विश्वास छ यो आरटीआईको माध्यमबाट हामीले सठिक जानकारी पनि पाउन सक्छौँ, सँगसँगै गृह मन्त्रालय र चिफ सेक्रेटरीले यसमा उचित पदक्षेप लिनेछ भनेर हामीले विश्वास लागेको छ।
कालिम्पोङ नगरपालिकाका उपाध्यक्ष भीम अग्रवालमाथि भएको हमलालाई लिएर आज कालिम्पोङ व्यापारी एकता समिति साथै मारवाडी समितिको आयोजनामा यहाँको ठाकुरबारी श्यामादेवी भवनमा एक जरुरी सभा बस्यो, जहाँनिर उक्त सभामा आरोपीहरूलाई चाँडै न्याय दिन पर्छ भन्ने माग उठाउँदै प्रशासनलाई ज्ञापन पत्र बुझाएको छ। सोही विषयबारे कालिम्पोङ व्यापारी एकता समितिको सभापति एडी सिंहले यसरी जानकारी गराए।
19/8/2018 को दिन मानेलाखा गुम्बामा जुन घटना भयो त्यसको प्रतिवादमा आज दिनाङ्क 21/8/2018 को दिन स्थानीय ठाकुरबाडीमा आज कालिम्पोङ व्यापारी एकता समिति अनि मारवाडी समाजको एउटा संयुक्त बैठक भयो। त्यो संयुक्त बैठकमा मुख्य रूपले 19/8/18 को दिन जुन घटना घट्यो त्यसमाथि विचार विमर्श भयो। अनि त्यो हामीले हाम्रो समितिको सदस्य भीम अग्रवालमाथि जुन जघन्य घटना भयो त्यसको हामी घोर विरोध गर्दैछौँ र त्यस साथसाथै पेदुङमा पनि जुन जघन्य घटना भयो, जुन शेर्पा दम्पतिको मर्डर भयो, त्यसलाई पनि हामी घोर भर्त्सना गर्दैछौँ र यस्तो दोषीहरूलाई झट्टैभन्दा झट्टै पक्रेर उचित कानुनी कारवाही गर्न हामी चाहँदैछौँ भनेर आज हामीले एउटा विचार विमर्श गर्यौँ। साथै कालिम्पोङका जति पनि प्रशासन अधिकारीहरू छन् उहाँलाई एउटा हामीले प्रतिवेदन पनि दिने विचार गरेको छौँ। र हाम्रो कालिम्पोङ जिल्लामा जुन प्रकारले असहिष्णुता फैलिँदैछ र यस प्रकारको कानुन व्यवस्था कमी हुँदैछ, अभाव हुँदैछ, त्यसलाई तुरन्तै चाँडैभन्दा चाँडै दूर गर्नुपर्छ भनेर हामी प्रशासनलाई अनुरोध गर्दैछौँ। आज हामी गएर 3 बजी चाहिँ प्रशासनलाई एउटा ज्ञापन चढाउनेछौँ। यो जुन अहिंसात्मक घटनाहरू हुँदैछ हामी यसबाट बहुतै चिन्तित छौँ, विशेष गरेर व्यापारी वर्ग चिन्तित छौँ। किनभने हामीले हेर्दैछौँ 2 महिनामा 2 घटना भइसक्यो। आजभन्दा पहिला स्टार मेटल हाउसमा एउटा घटना भएको थियो र अझ फेरि हाम्रो अर्को सदस्यले चुटाइ खायो। हाम्रो कालिम्पोङ सहर पहाड हामी जम्मै मेजोरिटी माइनोरिटी मासु र नङ र मासु भएर मिलेर आएर यहाँ बस्दै गरेको छौँ। कतिपय व्यक्तिहरूले त्यसलाई तोड्न चाहँदैछ। हामी चाहँदैछौँ हामी सम्पूर्ण पहाडवासी एक भएर प्रेमपूर्वक बसौँ, बासो गरौँ र यस प्रकार बाहुबलीहरू छ त्यसलाई चाहिँ हामी कुनै प्रकारले समर्थन दिने छैनौँ। बाहुबलीलाई हामी विरोध गर्दैछौँ र यो घटनालाई हामी भर्त्सना गर्दैछौँ।
भोलिको प्रस्तुतिमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।